हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज यहाँहरू समक्ष मैले जिल्ला भक्तपुर र काभ्रेको सिमानामा अवस्थित म रानिकोट दरबारमा आइपुगेको छु र यहाँहरूलाई यस रानिकोट दरबार पुग्नुभन्दा अलिकति तल यो रानिकोट डाँडाको यो चौबाटोमा आएर म यस चौबाटोबाट चाहिँ रानिकोट दरबारतर्फ म अगाडि बढ्दैछु। र यस रानिकोट डाँडाको चौबाटोमा आइसकेपछि हामी यो भर्याङको खुर्किलाको बाटो भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ र यहाँहरूलाई यो खुर्किला नछोडी गइसकेपछि रानिकोट दरबारमा पुगिन्छ भन्ने कुरा चाहिँ यहाँ स्थानीय व्यक्तिहरूले जानकारी गराएको छन् र त्यही अनुसार म यो भर्याङको बाटो खुर्किलाको बाटो भएर म अगाडि बढ्दैछु र अगाडि बढिसकेपछि यहाँ एउटा गेट हामी देख्न सक्छौँ। यस गेटबाट हामी यसरी भित्र छिरिसकेपछि अब यी दायाँ बायाँ फलामे बार पनि लगाएका छन्। यहाँ यो बाटो नछोडी म अगाडि बढ्दैछु र यहाँहरूलाई रानिकोट दरबारको अवलोकन गराउनलाई म यस ठाउँमा आइरहेको छु। यो रानिकोट दरबारतिर जाने पैदल बाटो अनि दायाँ बायाँ अत्यन्तै हल्का हल्का सल्लाहका रुखहरू पनि यहाँ रहेका छन्। म निरन्तर अगाडि बढ्दैछु। यहाँहरूलाई रानिकोट दरबारलाई भिडियो मार्फत जानकारी गराउनलाई म यस ठाउँमा जाँदैछु। यो भिडियो अन्तिमसम्म हेरेर रानिकोट दरबारको बारेमा जानकारी लिनुहोला। रानिकोट दरबारसम्म पुग्ने बाटो कस्तो होला भन्ने बारेमा पनि म यहाँहरूलाई त्यो कुरोको पनि जानकारी गरिरहेको छु। र रानीकोटतिर जाने बाटो यस्तो रहेको छ। दायाँ बायाँ विशाल सल्लाहका रुखहरू रहेका छन् अनि मसिना यी काली झारहरू, तितेपातीहरू पनि यहाँ रहेका छन् दायाँ बायाँ। सायद यहाँ जुका पनि लाग्छ होला। तर मान्छे हिँड्ने ठाउँमा चाहिँ सिमेन्टेडको खुर्किलाको बाटो भएको भएर त्यस्तो नराम्रो छैन, घारी छैन भनौँ न, सफा छ। हामीलाई ओहोरदोहोर गर्नको लागि त्यति नराम्रो छैन, राम्रो छ। यहाँहरू पनि यस दरबारमा आउनको लागि इच्छा गर्नुभएको छ भने यो चाहिँ भक्तपुर जिल्लाको सूर्यविनायक चोकबाट सिधै माथि पाइलट आश्रम घ्याम्पे डाँडा हुँदै हामी रानिकोट डाँडातर्फ आउँछौँ। अनि रानिकोट डाँडासम्म चाहिँ यातायातहरू ल्याउन सकिन्छ, सवारी साधनहरू। अनि त्यस ठाउँमा आफ्नो सवारी साधन बिसाएपछि अनि खुर्किलाको बाटो भएर हामी यसरी आउनुपर्ने हुन्छ। यो यस्तै बाटो भएर अब पुग्न पुग्न आँटिएको होला। म पनि पहिलोचोटि अनि म पनि यो ठाउँको बारेमा सुनेको थिएँ अनि मैले थाहा पाएको थिएँ, तर आएको थिइनँ। आज चाहिँ मैले यस ठाउँमा आउने निश्चित गरेर यहाँको दृश्यहरू मैले पनि अवलोकन गर्ने र यहाँहरूलाई पनि यहाँको दृश्य अवलोकन गराउने भन्ने सोच राखेर म यसरी यहाँसम्म यो ऐतिहासिक क्षेत्रलाई यहाँहरूलाई पनि भिडियो मार्फत देखाउने विचारका साथ म यहाँ आइपुगेको छु। र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँको बारेमा जे जति सम्भव हुन्छ म जानकारी गराउने कोसिस गर्नेछु, देखाउने कोसिस गर्नेछु, जानकारी गराउने कोसिस गर्नेछु। कुनै व्यक्तित्वहरू भेटियो भने म त्यो कुराको पनि जानकारी गराउने कोसिस गर्नेछु। अब यहाँ दो बाटो भेटिएछ, एउटा यहाँ तल, एउटा तल जाने बाटो भने म चाहिँ यो बाटो भएर आएको, यो बाटो भने ठ्याक्कै यहाँ आइपुगेपछि यहाँ दुईवटा बाटो जोडियो, दुईवटा बाटो यहाँ आएर एक भयो भनेपछि अब यहाँ एउटा बोर्ड लेखिएको छ है। यहाँ अब यहाँ बोर्ड के लेखिएको छ अब यहाँहरूले पनि पढेर थाहा पाउनुहुनेछ। यहाँ सूचना बोर्ड रहेको छ, यहाँहरूले पनि यस सूचना बोर्ड पढेर कतिपय कुराहरू यसमा उल्लेख गरिएको हुनसक्छ र यो बोर्ड पनि यहाँहरूलाई भिडियो मार्फत देखाएको छु, हेर्नुहोला, पढ्नुहोला, जानकारी लिनुहोला। र यहाँ एउटा साइनबोर्डको सूचना पार्टीलाई भिडियो मार्फत कैद गरेर म अब अझ अगाडि बढ्दैछु। यो अगाडि बढ्दाखेरिको अब सिमेन्टीको खुर्किला बाटो चाहिँ सकिएको छ। अब यो चाहिँ अब सिमेन्टीको बाटो होइन, यो माटोको बाटो हो। ल ट्याक्कै अब आइपुग्यो। अब यहाँनिर रानिकोट डाँडा, हजुर रानिकोट डाँडामा म ट्याक्क आइपुगेँ र यहाँहरूलाई यो रानिकोट डाँडाबाट चाहिँ दृश्य अवलोकन गराउन लागिरहेको छु। र यहाँहरूलाई यो रानिकोट डाँडा टुप्पोमा आइसकेपछि यस्तो अवस्थाको छ। बिचमा यी झुपुक्क परेका रुख अनि फेदमा यस्तो सम्म ठाउँ, यहाँ बसेर पिकनिक गर्ने ठाउँ अनि यसो गर्मीको बेलामा शीतल ताप्ने ठाउँ। अनि यहाँ यी पुराना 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 यहाँ भग्नाशेषहरू रहेका छन्, किनभने यहाँ यी पुराना इँटाहरू यहाँ हामी देख्न सक्छौँ। यो पुराना इँटाहरू है, यहाँ यस्तो पुराना इँटाहरू यहाँ रहेका छन्। अब यहाँ त्यस्तो खालको अब प्रष्ट चिनिने र प्रष्ट किसिमको भग्नावशेषहरू त यहाँ केही पनि देखिएको छैन र केही पनि पाइएन। मात्रै यो एउटा पुराना इँटाको टुक्राहरू रहेका छन् भने यहाँ अलिकति अब सम्म सम्म ठाउँहरू रहेका छन्। त्यसै गरी अब यो डाँडामा रहेका यी सुन्दर हरियाली वृक्षहरू रहेका छन्। त्यसै गरी अब यो ठाउँबाट देखिने काठमाडौँ उपत्यकाहरू यसरी रहेका छन्। यहाँबाट देखिने सहरहरू, यो काठमाडौँ सहरहरू यो डाँडाबाट, यो रानिकोट दरबारको डाँडाबाट देखिने यी काठमाडौँ सहरहरू यस्ता छन्। आज शनिबारको दिन अलिअलि बर्सात पनि भइरहेको अवस्था। अहिले अब दिनको 1:30 बजेको छ म यस ठाउँमा आइपुग्दा। मैले यहाँहरूलाई आज रानिकोट दरबारमा आइपुगेपछि म रानिकोट दरबारमा भएका कुराहरूलाई यहाँहरू समक्ष भिडियो मार्फत जानकारी गराउने उद्देश्य लिएर म यस ठाउँमा आइपुगेको छु। र मैले रानिकोट दरबार, रानिकोट दरबार भनेर मैले धेरै पटक सुनेको थिएँ। अनि रानिकोट दरबार चाहिँ कस्तो होला र त्यस ठाउँमा पुगिसकेपछि त्यहाँ के के कुराहरूको संरचनाहरू छन्, ती कुराहरू चाहिँ मैले त्यहाँ पुगेर हेरेर यहाँहरूलाई पनि जानकारी गराउँछु भन्ने मैले विचार गरेको थिएँ। र त्यही विचारलाई आज पुरा गर्नको निम्ति म यस ठाउँमा आइपुगेको थिएँ र छु। तर यहाँ आइपुग्दाखेरि रानिकोट दरबारको चाहिँ खासै त्यस्तो कुनै किसिमको दरबारको एउटा चिन्हलहरू यहाँ खासै देखिएन, भेटिएन। सिर्फ यो यहाँ अलिकति सम्म ठाउँ देखियो यहाँनिर। अनि यहाँ अब यस्तै रुखको अब बोटहरू देखियो हैन। अनि त्यसै गरी अब यहाँनिर यी अलिकति यो पुराना इँटाहरू यहाँ देखियो। अब यो यहाँ मुनि के के छ त्यो हामीलाई जानकारीको विषय होइन। अनि यी यति ठाउँ अनि यो डाँडामा छ है, यो डाँडामा भएको भएर पनि अब यो एउटा कोट जस्तै पनि अब यहाँबाट सबै ठाउँ देखिन्छ। ऊ त्यो परको अब यो देखिएको, यो ऊ पर देखिएको भक्तपुर, त्यो पर देखिएको भक्तपुर, अब यतापट्टि ऊ त्यो देखिएको ठुलो सहर काठमाडौँ सहर ऊ पर देखिएको, उतापट्टि अब सुन्धारा देखिएको छ, ऊ पर टिलिक्का टल्किएको, माथि स्वयम्भू देखिएको छ हैन। अब यहाँबाट चाहिँ धेरै ठाउँहरू यसरी अवलोकन गर्न सकिने रहेछ अनि अवलोकन गर्न पाइने रहेछ। अनि अब यो तल यो अब यो काभ्रे जिल्ला चाहिँ अब पर्छ भने यतापट्टि अब भक्तपुर जिल्ला, यतापट्टि अब ललितपुर जिल्ला, यो चाहिँ ललितपुर जिल्ला पनि अब यो भक्तपुर जिल्लाको पनि सिमाना पर्दो रहेछ यता यी डाँडाहरू, यता अब ललितपुर, यता अब भक्तपुर, यतापट्टि अब काभ्रे होला। त्यस कारणले गर्दाखेरि अब यो यता सूर्यविनायक नगरपालिका यतापट्टि पर्छ, सूर्यविनायक नगरपालिका यतापट्टि पर्छ भने अब यता पनौती नगरपालिका 1 नम्बर वडा पर्छ भन्ने कुरो सुनिएको छ यहाँ तल चाहिँ अब यो रानीको डाँडातिर। यतापट्टि अब ललितपुर जिल्ला पर्छ र यो तिनवटा जिल्लाको लगभग सिमानामै पर्ने रहेछ यो डाँडा, यो चाहिँ अब रानीको डाँडा। र यहाँहरूलाई तल रानीको डाँडाको पुछारबाट जे जे सम्भव भयो, जे जे कुराहरू मैले त्यहाँ देख्दै आएँ त्यो कुराहरूलाई मैले देखाउँदै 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 म यहाँसम्म आएर मैले यी ठाउँहरूमा आइपुग्दासम्म देखिएका कुराहरूलाई, थाहा भएका कुराहरूलाई मैले भिडियो मार्फत जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। र यहाँहरूलाई आज यस अत्यन्तै पुरानो रानिकोट दरबारलाई भिडियो मार्फत यहाँहरू समक्ष देखाउँदै र जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। र यस्तै यस्तै विभिन्न स्थानमा लुकेर रहेका कुराहरूलाई म भिडियो मार्फत यहाँहरू समक्ष लुकेका कथाहरू मार्फत म जानकारी गराउँदै लैजानेछु। यो भिडियो अन्तिमसम्म हेरेर लुकेका कथाहरू युट्युब च्यानललाई माया गरिदिनु होला र यस्तै नयाँ नयाँ ठाउँमा पुगेर म लुकेर रहेका कुराहरूलाई धार्मिक, सांस्कृतिक, पर्यटकीय र पौराणिक कुराहरूलाई म यहाँहरू समक्ष देखाउँदै जानेछु। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।